25,000ले दाजु कस्तो सुताएको छ भन्दाखेरि यहाँ नट्टा के अरे बगी भएर सुतिरहेको छ यहाँ पनि।
त्यसो पावर कहाँ लाग्यो आज?
र हाम्रो आसिङलाई बधाई छ है, हिजोको हौसी चाहिँ 4 जनामा टाई भएर
काका बाजेको भात त डल्लै त लिवाङले उठाएर गएको यार।
25-25 हजार पायो अरे। ल ल बधाई छ आसिङ, ल बधाई छ, ल फेरि फेरि पाओस्, अब 1 लाखै पाओस् है।
1000 रुपियाँ दिएको हुन्छ, धन्यवाद। 1 लाख पायो भने त राम्रो हुन्थ्यो नि।
25,000ले यहाँ सुताएको प्रियङ्कालाई, अन्त 1 लाख पायो भने कस्तो हुन्छ होला? आम्मा, बिहानदेखि सुतेको होला है। लु अलिक बल गर्नुपर्छ है। 25,000ले दाजु कस्तो सुताएको छ भन्दाखेरि यहाँ नट्टा के अरे बगी भएर सुतिरहेको छ यहाँ पनि। आज पनि तर कोसिस चाहिँ गर्छु भनेको तर है, पाउँछ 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 पाउँछ, कोसिस गर्ने हो।
गोपेनको इन्टरभ्यू
हाम्रो हौसी खेल्ने गोविन्दाको चाहिँ के भयो अरे उता? अब हौसी खेल्ने कहाँ कहाँ पुग्छ हाम्रो गोविन्दा? अब
कति साल चाहिँ अब एक्सपिरियन्स भएको मान्छे है,
डरलाग्दो एक्सपिरियन्स होल्डर हो नि हौसीमा त अब। तर अचम्म लाग्यो क्या मलाई, म गएको अब म भेटिहाल्नु गएको अब के चाहिँ भएछ त्यहाँ, गडबड चाहिँ के भएछ?
प्रश्न राख्नु
म त भाउजूको यादले बा तर माथि भयो कि।
मैले यति पनि भनेको कि गोविन्दलाई, गोविन्द तपाईँको 78 छ, मेरो पनि 78, मेरोमा 48 छ, ए 42 छ।
ए दुईजनाको
अब किन तपाईँले स्योर हो तपाईँको एउटा खालि रहेछ, किन एउटा खालि डल्लो अब थियो। अब म त 42 र 78 बसिरहेको हो।
दुईवटा नम्बरमा
टक्कै 78 भन्ने बित्तिकै उसले यस भनेर उयो के अरे हाम्रो डल्ले भाइले कल गरेर गयो।
गयो ला
जस्तो त्यहाँ पुगेको त्यस्तै चेक गर्नु थाल्यो, ए भएन भयो।
ला त्यस्तोमा
त्यहाँदेखि चाहिँ सेकेन्ड टाइममा चाहिँ त्यहाँदेखि चाहिँ 42ले कल भयो, हुँदा चाहिँ मेरो आएको, त्यता चाहिँ 4जना टाई भएको।
ए होइन, गोविन्दले भाउजूलाई ज्यादा याद गरेर पठायो जस्तो लाग्यो मलाई चाहिँ। म आमा गएर सोधिहाल्छु के चाहिँ भएको थियो त्यहाँ भनेर। ब्ल्याक टी पनि खाएको थियो? ओ ब्ल्याक टीमा के पऱ्यो होला जस्तो लाग्यो मलाई। र मेरो दाजु गोपेन, उहाँको चाहिँ हौसीमा रेकर्ड छ क्या, रेकर्ड। र दार्जिलिङमा जति पनि हौसी हुन्छ मुस्किलले गोविन्दले छोड्नुहुन्छ होला क्या। र जतिसुकै टिकट होस् क्या, उहाँ हौसी चाहिँ खेल्नै हुन्छ क्या अब, यस्तो हौसी प्रेमी। र हिजो चाहिँ के भएको नि, अनि अम्बो दा हिजो त म छक्कै परेँ नि त, के चाहिँ भयो भनेर, के चाहिँ त्यस्तो भयो कि दादा बगी भएछ क्या अब, हल्लै छ दा,
के हो ब्लगहरू बनिँदैछ के हो यो?
1 लाखमा बगी भइदियो।
1 लाखमा चाहिँ बगी भएछ त अब। यस्तो डरलाग्दो अब हौसी खेल्ने अब दादाले त हौसी त कहीँ छोड्दैन अब, जतिसुकै हजारको टिकट होस् है त
कहाँ हो उयो चाहिँ
भाल्टरमा होइन। त्यही सुनेर नि त म सोध्नु आएको क्या, गोविन्द दादा चाहिँ आज भेट्छै भेट्छु, अस्ति भने 10 कहाँ छ भने पनि भेट्छ, के चाहिँ भएको थियो त्यहाँ? म त अब यस्तो अब हुन्छ नि कोही बेला है, भाउजूको ज्यादा याद आएर मिस भयो कि त भनेर क्या।
पन्ध्र हो, अलिक बुढो भएर आँखाले नभ्याएको यसो यसो बुझ्दा चाहिँ
होइन बुढो त भएको छैन त कि। ठिकै मङ्गलले पनि भन्दैछ क्या 78 कति नम्बरमा थियो त है।
77
अन्त हेर अम्बो आधा
लास्टमा मङ्गेलले पाएँ।
यस्तो हौसीको जिन होइन दा,
दग्दी दिन आएछ हेर्नु फोन बोकेर भाउजूकै याद आएर
भ्लग बनाइदिएको।
दग्दी दिन आएको।
होइन होइन, म त्यसो लागि दादाले त हौसी त कहीँ छोड्दैन अन्त अब दार्जिलिङमा हौसी चाहिँ मुस्किलले छोडिन्छ होला क्या दाको कस्तो नाटेको होइन है। हौसी चाहिँ अब हौसी लभर हो भने त जतिसुकै टिकट होस्, एकपल्ट चाहिँ त कति केही 4,000 कि 5,000 पनि खेलेको त है टिकटको खेलेको त। त्यस्तो अब जहाँ पनि पुगिदिनुहुन्छ क्या। अहिले चाहिँ अब अलिकति स्कुलले
अस्ति अब छक्कै परेको आफै बगी भएको देखेर चाहिँ अब
ठिकै गोपेन्स मिक्सोलोजी एकाडेमीको सर चाहिँ बगी हुनुभएछ। ल ठिकै छ, एकपल्ट दाको कोसिस चाहिँ भयो होइन, नेक्स्ट टाइम चाहिँ दा पक्का पराउनु पर्छ त।
थर्ड पार्टीमा केही पाउँदैन नि। यो त रेसियल खालि हो नि, अलिकति ज्यादा पनि थाप्ने हो।
रेसर खालि हो अलिक ज्यादा भयो त होइन। म जस्तो त्यो 78 भन्यो नि त, तपाईँलाई एक्सपिरियन्स चाहिँ कस्तो भएको थियो अब? त्यति बेला त कोही पनि थिएन नि त, 87 भन्दा कस्तो भएको थियो त?
78 87।
कोही थिएन त्यसमा त अब है। एक लाखको अब
ए होइन, अब यस्तो लागेको थियो फर्स्टमा फिलिङ चाहिँ, अब हाम्रो ब्याड लक भन्छ, हाम्रो पनि पर्दो रहेछ त हौ भन्ने चाहिँ भएको थियो कि
गोविन्द उयो होइन, थर्ड पार्टी होइन रहेछ।
केटाहरूको चाहिँ पकेट मनी आयो भनेर सोच्दै थियो। मेरो त आधा त तुरिन्थ्यो त्यहीँ बाँड्दा, मेरो साथसाथ सबैको दसैँ तिहार खल्लो भयो अब, मेरो खालि होइन बहुतजना खल्लो भयो।
है। Thank you दा, thank you दा भेरी मच। तपाईँले हाम्रो लागि पनि यहाँ दाको लागि पनि सोचिदिनु भएछ है। यस्तो पाएको भए चाहिँ मजा आउँछ तर है।